सँग आज समर्थन कार्यक्रम पनि भन्दैन, एउटा तपाईँ र हामी एउटा सङ्गति गर्नु मौका पाउँदाखेरि मलाई एकदमै म एकदमै हृदयबाट खुसी छु। अनि यो पनि म भन्नुपर्छ आज गिरी गाउँमा अनि हाम्रो समष्टिको अध्यक्ष हुनुहुन्छ। गिरी गाउँले चाहिँ इतिहासै रुच्यो भनौँ न, किनभने हाम्रो पार्टीमा एउटा गाउँै डल्लै साला खाला भन्छ नि सबै आएको चाहिँ फर्स्ट हाम्रो पार्टीको यो 3 साले इतिहासमा चाहिँ गिरी गाउँलाई चाहिँ अति नै भएर उहाँहरूको विश्वास टुटेर अनि सबैजना गाउँ एकत्रित भएर हामीलाई यहाँ सरको बाट हामीलाई खबर दिएर आज आउनु पाउँदा अनि गाउँै यसरी हामीलाई विश्वास गर्दाखेरि आज हृदयबाट खुसी छु। अनि आँट पनि धेरै गुणा बढिरहेको छ। अनि गाउँको समस्या तपाईँहरूले भन्नुभयो, यो तपाईँहरू एक्लै छैन, जहाँ जान्छु समस्या समस्या, अनि यतापट्टि जातीय मुद्दा छ, त्यो पनि कहाँ पनि टुङ्गा लागेको छैन। 40 साल जे छ आज झन् हाम्रो लक्ष्यमा यहाँ दाजु नै हुनुहोला। कति उमेर हुनुमा? दाजु नै। दाजुले 86को इतिहासदेखि आजसम्म लगभग 38 इयर्स भइसकेको छ। अनि जातीय मुद्दा पनि अगाडि बढेको छैन। अनि जातीय मुद्दा सँगसँगै व्यक्तिको मुद्दा पनि छ। म गाउँ कमान जग्गा जग्गा जाँदाखेरि त्यहाँ जातिको कुरा गर्छ, तर धेरै ज्यादा चाहिँ व्यक्तिको कुरा, जस्तै तपाईँहरूको गाउँको व्यक्तिको मुद्दाहरू, बाटो घाटो, शिक्षा, स्वास्थ्य, पानी सबै। अनि यो दुईटा मुद्दा हाम्रो लागि महत्त्वपूर्ण हो। अन्य जस्तो हामी भन्नु सक्दैन, हामी जातीय मुद्दामा मात्रै अगाडि बढ्छ अनि त्यो लक्ष्यमा पुगेर चाहिँ तपाईँहरूको सबै ठिक हुन्छ त्यो पनि म भन्नु सक्दिनँ, झुटा हो त्यो। 40 साल के पाएर के नपाई बसिरहेछ। कतिजनालाई चाहिँ हामीले 86को आन्दोलनकारी होस् कि 7को होस् कि 17को होस्, कतिजनालाई हामीले बिदा दिइसक्यौँ, गाडिसक्यौँ, जलाइसक्यौँ, मरौ खाइसक्यौँ, तर लक्ष्य पुगेको छैन। अनि हामीले क्यान्सर पेसेन्टलाई कि एउटा विद्यार्थीलाई हामीले गोर्खाल्यान्ड पाएपछि तिमीहरूको सबै समाधान हुन्छ त्यो पनि म भन्नु सक्दिनँ, झुटा हो। हाम्रो जीवनमा त्यो देख्नु पाउँछ पाउँदैन। त्यसकारण जातीय मुद्दा पनि महत्त्वपूर्ण हो अनि व्यक्तिको मुद्दा पनि। अरू दाजुहरू जस्तो हामी डेभलपमेन्ट व्यक्तिको मुद्दा मात्रै हेर्छ, जाति जतासुकै जाओस् पनि भन्नु सक्दैनौँ, किनभने आज हाम्रो जाति सङ्कटमा छ हरेक क्षेत्रमा। अनि त्यसको लागि यो दुवै सब्जेक्ट, दुवै मुद्दा हाम्रो लागि इम्पोर्टेन्ट हो। त्यसकारण आज तपाईँहरूसँग, तपाईँहरूको परिवार, तपाईँको गाउँले परिवार, यो जुन चाहिँ गिरी गाउँ छ, हामीसँग मिलेरै यो दुईटा मुद्दामा, जातिको अनि व्यक्तिको, यो दुईटै मुद्दामा हामी अगाडि बढ्छौँ भन्ने मेरो आजदेखि पुरा ठुलो आशा जागेको छ। अनि बाटोको कुरा गर्दाखेरि हामी सत्तामा नहुँदा नहुँदा पनि हामीले बाटो, रातो बाटो, कालो बाटो त क्षमतै छैन, रातो बाटो त यस्तो तपाईहरुको गाउँ जस्तो त 300 350 बनाइसकेको छौँ। तर 300 350 बाटो यस्तो जेसिबीहरू महिनामा 10वटा 15वटा जेसिबी पनि चलायो। अनि भोटको टाइममा यस्तो पनि हामीले सुन्नु पायौँ, टिभी अगाडि आएर अजय दाजुले रातो बाटो बनायो, अब अनित दाजुले चाहिँ कालो बनाउँदैछौ, त्यस कारण हामी अनित दाजुकोमा जाँदैछौँ, अजय दाजुलाई धन्यवाद भन्ने पनि हामीले देख्यौँ। तर केही पनि छैन, किनभने हामी आजको दिनमा तपाईँ हामी हाम्रो जातिलाई त्यसलाई असाध्यै माया गर्छ। के हो यो दैवले दिएको होला, भगवान्ले दिएको होला, यो माया आफ्नो जग्गा अनि आफ्नो जातिप्रति। यो एक्टिङ होइन, यो एक्टिङ हुँदै होइन। त्यसकारण सत्तामा नभई परिवारको बाजे बोजूको ढुकुटी खाली गरेर जग्गा जग्गामा सेवा गरिरहेको छौँ। के को लागि? आइदर पग्ला हो कि अर्को हामी साँच्ची नै हाम्रो जाति अनि यो जग्गालाई असाध्यै माया गर्छ। त्यसकारण आजको दिनमा तपाईहरुसँग म बाचा गर्छु, यहाँ किरण सर हुनुहुन्छ, यही महिनाभित्र नै तपाईहरुले मिलेर गाउँसँग मिलेर हामी सबै गर्नु सक्दैनौँ। त्यो बाटो खनेर बर्खाको समयमा हामीले देखेको छौँ चिप्लो हुन्छ, हामी खनिदिन्छौँ र तपाईहरुले गाउँ मिलेर चाहिँ त्यो बाटो चाहिँ हैन भोलिको दिनमा बर्खाको टाइममा सराप नहोस् यहाँको जनताको लागि, ए खन्यो छोडिदियो भन्ने नहोस्। तर हाम्रो काम हो खन्ने, गाउँको काम हो बिस्तारी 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 अलिकति ढुङ्गा हाल्ने, सोलिङ हाल्ने, बिस्तारी तपाईँ र हामी मिलेर अनि भोलिको दिनमा जनताले साँच्ची नै हामीलाई रुचायो भने होइन अजय एडवर्ड्स भाइ र उहाँको समूहले चाहिँ साँच्ची नै हाम्रो जातिलाई कहाँ टुङ्गा ल्याउँछौ, ब्यक्तिको मुद्दालाई टुङ्गा ल्याउँछौ, जातिको मुद्दालाई पनि टुङ्गा ल्याउँछौ भनेर हामीलाई त्यो जग्गा पुऱ्यायो भने म यति पनि बाचा गर्छु, गिरी गाउँको कालो बाटो चाहिँ तपाईँ हामीले नै गरिन्छ। तर आजको दिनमा क्षमता अनुसार बोल्नु पर्यो, ढाँट्नु हुँदैन। हामी यो 1.5 किलोमिटर उहाँसँग मिलेर म जेसिबी पठाइदिन्छु, हप्ता 10 दिन 15 दिन लाग्छ होला। तपाईँहरू मिलेर त्यो ड्राइभर जो आउँछ, खलासी जो आउँछ, तपाईँहरूले उहाँलाई न्यानो राखिदिनुहोस्, उहाँहरूको चिसो तातो हेरिदिनुहोस् अनि उहाँलाई अलिकति भए पनि एउटा रकम तपाईँहरूले दिनको 300 400 500 थमाइदिनुहोस्, खुसी राखिदिनुहोस्। अरू बाँकी हामी हाम्रो पार्टीले गर्छ। अनि खनिसकेपछि पनि त्यो बाटोलाई देखरेख गर्ने चाहिँ तपाईँहरूको जिम्मेवारी हो। अनि मैले भनेको जस्तो भोलिको दिनमा त्यो समय आयो भने हामी मिलेर कालो बनाउने। सो यसरी नै हो, जग्गा जग्गामा आज बालाबास ब्रिज बनायो, एउटा ठुलो बाढ आयो, तर गाउँले र हामीले दुःखको पैसा, दुःखको श्रमदान दिएर गरेको के पनि भएन, त्यो रेलिङहरू मात्रै गयो। अब अझै एक हप्तामा ओपनिङ छ। त्यस्तो ब्रिज त अझै दुईटा बनाउँदैछ, यस्तो ठुल्ठुलो आँट गर्दैछ। तपाईँको परिवार आज तपाईँ र हामी जोडेको छौँ। नेता भएर यो भन्नु हुँदैन त्यो भन्नु हुँदैन भन्छौँ, तर हामी एउटा खुल्ला किताब हो तपाईँहरूको अगाडि। फेसबुकमा हेर्दा पनि जे भन्छौँ त्यही हो। यहाँ आएर गाडीभित्र पसेर तपाईँहरूको ए यो माग्दै थियो त्यो जे छ त्यही हो हामी।
तपाईहरुको परिवार आज सत्तामा छैन अनि हामी के गर्छौँ? तपाईले हाम्रो पार्टीको पनि देख्नुहुन्छ, एक टाइममा एक्टिभ हुन्छ, अर्को टाइममा फेरि अलिकति इनएक्टिभ हुन्छ। यो किन हो भन्दाखेरि धेरै कारण छ, तर एउटा कारण के हो भन्दाखेरि हाम्रो भाँडा, हाम्रो इन्कमिङ, हामी कहाँबाट समाज सेवा गर्छ भन्ने एउटै दोकान छ। तपाई र हाम्रो परिवार एउटै दोकानमा सत्तामा छ, अरूमा छैन। अनि त्यो दोकानमा सिजन लाग्छ, अलिकति बिक्री हुन्छ, अलिकति पैसा जमाउँछौ, अनि त्यहाँदेखि फेरि गाउँ गाउँ बस्ती बस्ती गएर कसैको बाटो, कसैको पानीको अवस्था, कसैको बिमारी, कसैको हेल्थ क्याम्प कुनै गाउँमा त्यो गर्छौँ। यो सत्य हो। कहिले पनि नसोच्नु तपाईहरुको परिवार यो अजय एडवर्ड्स अनि उहाँको समूहले टिएमसीबाट पैसा ल्याउँदैछ कि बीजेपीबाट पैसा ल्याउँदैछ कि अरू कुनै कन्ट्र्याक्टर दाजुभाइहरूकोबाट पैसा एक रुपियाँ ल्याएको छैनौँ। तर हाम्रो परिश्रम अनि हाम्रो स्याक्रिफाइसले हामीले काम गर्दैछौँ। यो पनि होइन कि हामीले पैसा इन्भेस्ट गरेको भोलि सत्तामा पायो भने त्यो डल्लै पैसा फेरि बटुलेर घरमा हाल्छ। तपाईहरुको अगाडि यो बाचा गर्छु, हैन, एक रुपियाँ भोलि ईश्वरले त्यो जग्गामा राख्यो अरे, जनताले त्यो जग्गामा एक रुपियाँ गरिब पैसाको, गरिबहरूको उन्नतिको लागि, हाम्रो जातिको उन्नतिको लागि पैसा मेरो घरमा चाहिँ पस्दैन, मेरो घरमा चाहिँ पस्दैन। अनि तपाईहरुको काम हो आज यो परिवारमा आएको, तपाईहरुको काम स्पष्ट छ। तपाईहरुले यो भेगमा बढाइदिनुहोस्। आफ्नो काम गर्दा, गाउँ बस्तीको काम गर्दा, गाडीमा हिँड्दा, चिया खाँदा, चिया दोकानमा, चिया भनेको त्यो चिनी हालेर खाने चिया, त्यहाँतिर बस्दाखेरि हैन, तपाईहरुले हाम्रो सोच विचार बढाइदिनुहोस्। हामीले व्यक्तिको मुद्दा भनेको हो, सत्ताको कुरा हो, व्यक्तिको मुद्दा। जातिको कुरामा हामी सबै नेताहरू पार्टीहरू एक, व्यक्तिको मुद्दा भनेको कम्पिटिसन हो। अनि के मात्रै हो भन्दाखेरि आजको दिन सत्तामा अनित दाजु हुनुहुन्छ अनि हामी सम्पूर्ण पहाड उहाँको भिजनमा बाँचिरहेको छौँ। आज त्यो भिजन ठिक छ ठिक छैन त्यो जनताले धेरै तय गरिसक्यो। अनि हामी व्यक्तिको मुद्दा आउनु पर्यो भने अजय एडवर्ड्स अनि उहाँको परिवारको भिजन चाहिँ इम्प्लिमेन्ट गर्नु हो नि त हाम्रो सोच विचार। मैले यो कुरा गरिरहन्छु, पावन चामलिङ 25 साल पावरमा हुँदाखेरि सिक्किम पारिपट्टि उहाँको भिजन उहाँले गर्नु सक्यो नि त। सो उहाँको भिजन के थियो? यसो यहाँ पारिबाट हेर्दाखेरि चार धाम बनाउने, सिक्किमको मान्छेहरू इन्डियाभरि नजाओस्, एउटै जग्गामा चार धाम, उसको भिजन इम्प्लिमेन्ट भयो। बुद्ध पार्क बनाउने, स्काई वक बनाउने, युनिभर्सिटी ल्याउने, हैन, उहाँको भिजन 25 साल इम्प्लिमेन्ट भयो। तर जब उहाँ सत्ताबाट चुक्नु भयो, अब पीएस गोले साहबको भिजन अब अगाडि बढ्यो नि त। सो अब पीएस गोले साहबको भिजन अगाडि राम्रो छ भने सिक्किमको जनतालाई नाफा, सिक्किमको जनता उन्नतिको बाटोमा। त्यही हो आजको दिनमा। अनि 2007 देखि यता अनि 86 देखि यता हामी पहिला जीएनएलएफको भिजनमा अगाडि बढ्यौँ, त्यसको पछि गोजा मोमोको भिजनमा अगाडि बढ्यौँ, आज प्रजातान्त्रिक मोर्चाको भिजनमा आजसम्म हिँड्दैछौँ। अनि त्यो भिजन तपाईहरूले तय गर्नु पर्यो। त्यो भिजन तपाईहरूको लागि, गाउँघरको लागि, समाजको लागि, जातिको लागि, भारत देशमा हामी सानो समूहको लागि त्यो भिजन ठिक छ कि छैन तपाईहरूले तय गर्नु पर्यो। अनि भोलिको दिनमा अजय एडवर्ड्स अनि उहाँको समूहले एउटा मौका दिनुभयो भने हाम्रो सोच विचार इम्प्लिमेन्ट गर्ने, लागू गर्ने त्यति नै हो। भोलिको दिनमा तपाईँ र हामी सत्तामा कहिले पनि आएन अरे, के हुन्छ? हाम्रो परिवारले के गर्छ? एक सिजन पर्खिन्छ, जति पैसा हुन्छ त्यसले नै सेवा गर्छ। जबसम्म सास छ, जबसम्म दम छ, त्यही काम गरिरहने। तर भोलिको दिनमा त्यो जग्गामा पुग्नु सक्यो भने यही मात्रै हो, हाम्रो गोजीको पैसाले कालो मात्रै बनाउनु सक्छ, हाम्रो गोजीको पैसाले 200 फिटको ब्रिज मात्रै बनाउनु सक्छ। तर सरकारको जुन चाहिँ करोड करोड पैसा आउँछ, अहिले हर घर जल योजना यहाँ कस्तो छ मलाई थाहा छैन, तर म्याक्सिमममा चाहिँ हर घरमा चाहिँ कल मात्रै छ होइन, जल चाहिँ आएको छैन। हजार हजार करोड। यति नै चाहिँ हामी बाचा गर्नु सक्छौँ कि त्यो जग्गामा पुग्यो भने त्यो हजार करोड आउँछ नि, त्यसको माथि हाम्रो कति घरमा अलिकति हामीले सेक्रिफाइस गर्नु सक्छ, त्योमा थप गरिकन हामी काम गर्छौँ। यही मात्रै हो अन्त। अनि अन्तमा त्यही भन्छु, गिरी गाउँले आँट दिएको छ आजदेखि उपरान्त। म यहाँ हाम्रो सरलाई पनि भन्नु चाहन्छु, हाम्रो कुनै प्रोग्राम हुँदाखेरि म यति चाहिँ आशा गर्छु, गिरी गाउँ चाहिँ सन्नाटा हुन्छ। त्यो दिन चाहिँ तपाईँहरू सबैजना घर बन्द गरिकन, गाउँै बन्द गरिकन, यहीँ 40 घर भनेको तपाईँको 30 गाडी त यहीँ लाग्ने रहेछ। 30 गाडी तपाईँहरू जुन चाहिँ अनि नराम्रो बाटोमा होइन, कसलाई घेराउ गर्नु होइन, कसको सरकारको दफ्तर भत्काउनु होइन, तर सकारात्मक मागहरूमा तपाईँहरू सधैँ यो परिवारलाई आजदेखि उपरान्त साथ दिनुहुन्छ भन्ने हामी आशा गर्दैछौँ। आज यति नै भन्दै आज मसँग हाम्रो पार्टीको जेनरल सेक्रेटरी फुर्तेम्बा भुटिया छ, यहाँ हाम्रो सनी जो चाहिँ सभासद हुनुहुन् ग्लेनबर्न समष्टिको, सँगसँगै यहाँ राजु जो चाहिँ ट्रेडको, सँगसँगै हाम्रो किरण सर जस्तो उहाँ टिस्टा भ्यालीको हाम्रो प्रेसिडेन्ट, अनि हाम्रो युवा खै राप्गे युवाको प्रेसिडेन्ट हुनुहुन्छ त्यहाँ, हाम्रो दार्जिलिङ ब्रान्चको अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ, मेरो भाइहरू विनयहरू, अन्य भाइहरू सबैजना मसँग आजसम्म साथ दिँदै आउनु भएको छ। यहाँ रिग्जेन छ, उहाँ पनि सबैलाई धन्यवाद, मेरो टिमलाई, अनि तपाईँ हाम्रो नयाँ परिवारलाई जुन चाहिँ आज आउनु भएको छ, हृदयबाट म खुसी छु। यो बाटोको काम यही महिनाभित्र गरेको राम्रो हो। अनि तपाईँहरूलाई अब मैले पक्रेँ, अब मलाई म कहिले पनि छोड्नेवाला छुइनँ। तपाईँहरू पनि यो अनुहारसित चाहिँ कहिले पनि दिक्क चाहिँ हुनु हुँदैन। यति नै भन्दै सबैलाई मेरो माया अनि प्रेम।